सम्पूर्ण नमस्कार, म फेरि हजुरबीच प्राणायाम योगा है ल्याएर आइसकेको छु, उपस्थित भइसकेको छु। लामो समयसम्म मैले हजुरहरूलाई भिडियो गराएर पोस्ट गर्न पाएको थिइनँ, भिडियो दिन सकिरहेको थिएन, डेलिभर भइरहेको थिएन मबाट। त्यसको लागि एकदम धेरै धेरै क्षमा प्रार्थी छु। बिचमा बिरामी भयो, यावत कुराहरूले गर्दामा मैले हजुरहरूलाई भिडियो डेलिभर गर्न सकिरहेको थिएन। आज फेरि म छोटो र एउटा अत्यधिक उपयोगी प्राणायाम हजुरहरूलाई फेरि सिकाउन गइरहेको छु है। किन गर्ने, कसरी गर्ने, त्यो गर्दाखेरि के के हुन्छ, ती यावत कुराहरू सबै कुराहरू मैले समेट्नेछु। आजको हाम्रो प्राणायाम रहेको छ भ्रामरी प्राणायाम है। भ्रामरी प्राणायाम कसरी गर्न सकिन्छ र भ्रामरी प्राणायाम गर्दा त्यसका फाइदाहरू के के हुन्छन् भनेर फेरि म आज हजुरहरूलाई सिकाउँछु है। त्यसमा साइन्टिफिकल्ली पनि अलिअलि केही कुराहरू छ, त्यो पनि हजुरलाई सुनाउँछु है। सुन्नुहोस् र भिडियो अन्तिमसम्म हेरिदिनु भन्न चाहन्छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भ्रामरी प्राणायाम गर्दाखेरि हामी नर्मल्ली यसरी सुखासनमा पनि बस्न सकिन्छ है। यो भयो नर्मल्ली यसरी सुखासनमा पनि बस्न सकिन्छ होइन। त्यो नभएर हामी चाहिँ के गर्न सकिन्छ भन्दा सिद्धासन है। सिद्धासन भने यस्तो है, यसरी ट्याक्क यसरी पनि बस्न सकिन्छ है। यो सिद्धासनमा सिद्धासन बस्छौँ, ढाड के हुन्छ, ढाड एकदम सिधा हुन्छ, ट्याक्क एकदम है, एकदम बेस्ट पोस्चरमा चाहिँ हामी बस्नुपर्ने हुन्छ होइन। अनि त्यसरी हामी के गर्छौँ, एकदम आनन्दसँग बस्यौँ। आनन्दसँग बसेपछि हामी चाहिँ एउटा मुद्रा हुन्छ, हजुरलाई थाहा होला होइन। तपाईँ हामीले चाहिँ ट्याक्क हात यसरी यहाँ राख्ने, यहाँ पहिलासम्म हातलाई हामी यसो गराउनुपर्छ होइन, यो एउटा मुद्रा हो। अनि त्यसरी हामीले यसरी हातलाई आँखामा राख्न सकिन्छ। आँखामा राखेपछि यो चोड औँलालाई चाहिँ हामीले यहाँ राख्न सक्छौँ है। अनि त्यसपछि अर्को हामीले कान बन्द गर्ने है, यसरी कान बन्द गर्छौँ। यसरी कान बन्द गरिसक्यौँ अनि आँखा पनि बन्द गरिसक्यौँ, सबै बन्द गरिसक्यौँ भने हामीले के गर्छौँ, पहिला के गर्छौँ हामीले सास पुरा भर्ने। अनि सास भरिसकेपछि के गर्ने, हमिङ साउन्ड है, मौरीको जस्तै आवाज निकालेर सर सासलाई के गर्ने, बाहिर छोड्ने, एक्सहेल गर्ने। पहिला हामीले के गर्छौँ, इनहेल, आवाज निकाल्दै एक्सहेल है, केही पनि नगरेर भित्र लग्ने र मौरीको जस्तै आवाज निकाल्दै सर बाहिर फाल्ने। हेर्नु है मैले गरेको, पहिला मैले के गर्छु, हामीले आँखा खोल्नुभन्दा अगाडि हात तताएर जहिले हातले मजासँग आँखा सेक्ने है, यसरी हात रब गर्ने, त्यसपछि हात तातिन्छ, तात्यो भने हातले मजासँग आँखा सेक्ने र बिस्तारै है, बिस्तारै हामीले के गर्छौँ, आँखा खोल्छौँ है। यसरी हजुरले आँखा खोल्नुपर्छ। अनि अर्को कुरा के हुन्छ, भ्रामरी गर्दाखेरि मान्छेले के भन्छन् भने सास लिने अनि त्यसरी जोरसँग जति सक्यो आवाज ठुलो निकालेर गर्ने भन्छन्। यो एकदम सरासर गलत हो है। हामीले भ्रामरी गर्दाखेरि के हुन्छ, आनन्दसँग नर्मल्लै सास लिने, सास पनि नर्मल फाल्दाखेरि गरेर सिम्पल वेमा है, एकदम त्यसलाई कम्प्लेक्स बनाउनु पर्ने आवश्यकता केही पनि छैन। सिम्पल साधारण तरिकाले आनन्दसँग सुस्त, त्यो एकदम तीव्र रूपमा एकदम ठुलो आवाज निकाल्नु पर्ने हुँदैन, सानो आवाज आनन्दसँग एक नासको आवाज मजासँग निकाले गर्न सकिन्छ। अनि यसको रेसियो कसरी गर्ने होइन, यसको रेसियो के हुन्छ भन्दाखेरि जस्तै हामीले 1 सेकेन्ड सास लिने लाग्छ होइन भने यसरी तपाईँ फाल्दाखेरि गरेर फाल्नुहुन्छ होइन। त्यो फाल्दाखेरि चाहिँ हामीले के गर्छ, हात चाहिँ यहीँ हुन्छ है, मैले हजुरलाई सिकाउन लागेको भएर हो। हामीले लिने 1 सेकेन्ड र फाल्ने 2 सेकेन्ड गरेर ठ्याक्क जति सेकेन्ड लगाएर लगिन्छ त्यति सेकेन्ड त्यसको डबल लगाएर चाहिँ हामीले के गर्ने फाल्ने, त्यो चाहिँ एकदम बेस्ट वे हो है। अनि त्यो सँगसँगै भ्रामरीको अर्को तरिका के छ, अर्को तरिका के छ भन्नुहुन्छ भने भ्रामरी छिटो छिटो यस्तै जस्तो हामीले यहाँ राख्यौँ, यसरी पनि भ्रामरी गर्न सकिन्छ हैन। अनि यस्तो खालको सर्ट भ्रामरी चाहिँ कतिखेर गर्नुहुन्छ भने दिउँसो, जब हजुरलाई वर्क प्रेसर छ हैन, अब के गरौँ के गरौँ के गरौँ के गरौँ भन्ने भएको छ, टेन्सनमा हुनुहुन्छ हैन, स्ट्रेसमा हुनुहुन्छ, त्यो अवस्थामा पनि हामीले के गर्न सकिन्छ, यस्तो सर्ट भ्रामरी प्राणायाम गर्न सकिन्छ। र साँझ बिहानमा हामीसँग टाइम छ भने चाहिँ हामीले लङ भ्रामरी प्राणायाम, लङ भनेको मैले के गरेँ यस्तो ट्याक्क हात राख्छौँ, यसरी राख्छौँ, यसरी चाहिँ हामीले के गर्छौँ, लङ भ्रामरी प्राणायाम गर्छौँ। त्यो सँगसँगै भ्रामरी प्राणायामले हाम्रो ब्रेनमा, हाम्रो दिमागमा कसरी काम गर्छ त भन्ने हुन्छ। हाम्रो दिमागमा तपाईँको अल्फा र बिटा वेभहरू हुन्छ होइन। त्यो वेभमा चाहिँ यसले चाहिँ बिटा वेभलाई घटाउँछ र अल्फा वेभलाई बढाउँछ है। अल्फा वेभलाई बढाएर बिटा वेभलाई घटाउँदाखेरि के हुन्छ भने हामी चाहिँ एकदम बिटा वेभले के गर्छ भने ओहो के के गर्ने होला, छिटो छिटो गर्ने होला, काम गर्ने होला भनेर चाहिँ एउटा स्ट्रेस जस्तो खालको म्यानेजमेन्ट तयार गर्छ भने अल्फाले के गर्छ भने काम आनन्दसँग गराउँछ। तर आनन्द भनेर फेरि एकदम स्लो गराउँछ भने एक्टिभ पनि गराउँछ र तर काम है एकदम आनन्ददायी है, कुनै टेन्सन नगरेर होइन आनन्दसँग बस्ने गराउँछ। त्यही भएर हामीले चाहिँ अघि मैले भने दिउँसो सर्ट सर्ट खालको तपाईँको भ्रामरी पनि गर्न सकिन्छ र साँझ बिहान छ भने लङ भ्रामरी गर्न सकिन्छ। जुन भ्रामरी प्राणायाम गरेर पनि बिटा घट्छ, अल्फा चाहिँ बढ्छ है, अल्फा वेभ बढ्छ। त्यसले गर्दा दिमागको एउटा क्षमता, छुट्टै प्रकारको क्षमता हुन्छ, त्यो चाहिँ वृद्धि हुन जान्छ। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, भ्रामरी प्राणायाम गर्न सकिन्छ। भ्रामरी प्राणायाम सम्पूर्णले गर्न सकिन्छ, नगर्न सक्ने कसैले पनि हुन्न। भ्रामरी प्राणायाम गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने धेरै मान्छेले भ्रामरी गर्दाखेरि अलि तपाईँको कुल देखिनलाई होइन, अलि विशेष देखिनलाई चाहिँ कुम्भक गरिदिन्छन्। भ्रामरीमा कुम्भक हुँदैन है, त्यो गलत हो। कुम्भक गरेर भ्रामरी गर्न सकिन्न। सास लिन्छौँ, फाल्ने हो है, त्यसमा कुम्भक गर्नु पर्दैन। अनि तपाईँको एकदम कुल बन्नलाई गरेर ठुलो आवाज निकाल्ने, ठुलो आवाज पनि निकाल्नु पर्दैन, एकदम आनन्द भयो। जसरी सास लिनुहुन्छ सास फाल्दाखेरि जति आवाज आउँछ आउनु दिनु है, त्यसलाई एकदम ठुलो जोर जोरले आवाज निकाल्नु पर्ने भन्ने हुँदैन। र हामीले चाहिँ के गर्नुपर्छ, सिधा गर्नुपर्छ है, ढाड सिधा हुनुपर्छ, यसरी बस्नुपर्छ। हात जहाँ जहाँ मैले राख्नुपर्ने भन्छ तिन तिन पोइन्टमा हात राख्नुपर्छ, नत्र भने भ्रामरी प्राणायाम सही र उपयुक्त हिसाबले भएको मानिँदैन। र अर्को हामीले एकदम बुझ्नै पर्ने कुरा चाहिँ के हुन्छ भने भ्रामरी प्राणायाम एक दिन गरेर मिराकल जादु भएर सबै चिज दिमाग सम्बन्धीको सबै समस्या कम हुने अथवा हल हुने चाहिँ कदापि पनि हुँदैन। त्यसको लागि हामीले गर्नुपर्ने के हुन्छ भने हरेक दिन नित्य हरेक दिन चाहिँ हामीले के गर्नुपर्छ, योगाको अथवा प्राणायाम योगा कुनै पनि कुरा छ भने हामीले निरन्तरता चाहिँ दिनुपर्छ। किनकि निरन्तरता भएन भने हामीले योगा अथवा प्राणायामबाट पाउने जुन फाइदा हुन्छ होइन, योगासन र प्राणायामबाट पाउने फाइदाहरू हामीले पाउँदैनौँ। त्यही भएर ए योगा गरेर कामै हुन्न रहेछ भने एक हप्ता गर्नुहुन्छ, एक हप्ता पनि तपाईँको एक हप्तामा हजुरले राम्रोसँग यसको प्रोसिजर नै बुझिसक्नु भएको हुन्न होइन, तपाईँको आसनै राम्रोसँग बस्न जानिसक्नु भएको हुन्न, हजुरले रिजल्ट खोज्नुहुन्छ। त्यसरी चाहिँ योगामा रिजल्ट चाहिँ आउँदैन। यति कुरा चाहिँ हामीले त्यसरी पनि मनन गरेर बुझ्नुपर्छ। आजको लागि यो भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो सँगसँगै हजुरहरूको स्क्रिन पनि मेरो भिडियो आइसकेको छ भने सम्पूर्णले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है। यति भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।